12:20 गइसक्यो रातिको।
मासु चाहिँ नलगाउँ है प्लिज यार। भोलि बरु हामीलाई बिहान
तै सुदीपसँग
मासु चाहिँ नलगाउँ।
म त राति 2 बजे आउनुपर्छ त ड्युटी। पानी दिन्छ भनेर सातो जान्न। अब त कम्पनी चाहिँ सुत्छु म, आउँछु कम्पनी सुतेर भोलि बिहान आउँछु घर। अब
त्यहाँ चाहिँ हो, साँच्चै हो, त्यहाँ चाहिँ 100% हो है।
डराएको हेर्ने, डराएको।
बाइजना त्यो टर्निङमा नि घुम्यो भने घुम्यो, घुम्यो भने सिधै तल हो क्या।
सरोज घर तल रहन दिने बेलामा त्यो दिन त्यो उता बादलबाट आउने त्यो खोलाबाट के त्यो अनि त्यो दोस्रोबाट आउने दोभान छ नि, तिर हान्दै गएको माथिपट्टि सिमल खुट्टा रहेछ ठुटेवाला, हरै पछि चाहिँ खोचर खोचर खेले खेले गर्छ। अनि मैले त्यसले पनि थाहा पाएर रहेछ, मैले पनि थाहा पाएको छु।
ड्रन दिएको थाहा भयो।
दुइटालाई थाहा, त्यसले मलाई नभन्ने, मैले त्यसलाई नसुनाउने फेरि। अनि त्यसपछि
दुईजना मात्रै छुसा दिने फेरि।
त्यो मैले भने एकटा जाम भयो उता यता त माछा पाइएन, त्यहाँ पाइएको पाइएछ डर लाग्छ त्यहाँ। त्यसले पनि के भने अँ यार यहाँ त पाइएन, उसले पनि थाहा पाएर मलाई नसुनाएको के।
यो कुरो गर्दाखेरि कुकुरले भुक्दा पनि आछ कि
झिसिङ्गे झिसिङ्गे भए कुकुर भुक्दा पनि होइन।
तिमी यता बस,
म यतै सुत्छु आज 6 बजे है भोलि।
कसरी छोड्नु, अघि जस्तो छोड्नु पाइन्न है फेरि। अघि त छोडेको हामीलाई, हामी लास्टमा हो, सबभन्दा लास्टमा हो।
त्यो पो झिमेको हुन्छ, हुन्छ नि उहाँ घर पुग्दासम्म हुन्छ नि झिमेको नि।
म त तिनवटा चुलाको टिका लाउन जान्छु।
ल है साथीहरू, ल है हाम्रो त आज एकदम स्पेसल हुँदैछ है। अनि आजको नाइट भ्लगमा हजुरहरू सबजनालाई welcome छ। ल मजाले के के हुन्छ हेर्दै गर्नु होला लास्टसम्म। Okay, keep watching. अह के हो दाइ यो बोकेको खसी हो? ल आज चाहिँ हामी मेरो घरमा नयाँ नयाँ दाईहरू आउनुभएको छ होइन, म तपाईँहरूलाई देखाउँछु। दाजी भाइको ब्लगमा welcome छ है त। अझ यता हुनुहुन्छ दाईहरू। ल दाइ भाइको ब्लगमा welcome छ है। अनि हाम्रो दाईको के अरे टिकटक आइडी चाहिँ निराजन मगर छ, सबजनाले गएर के त फलो गरिदिनु होला है त। अनि यता हाम्रो कमल दाई, हेलो दाई, के छ र होइन भन्ने र पुरा आगो फुक्नुमा बिजी हुनुहुन्छ है उहाँखेरि है। यहाँ चाहिँ अहिले पुरै चोक्टा चोक्टा हाल्ने अरे कि होइन, खसीको चोक्टा हाल्ने होइन। ल ठिक छ, भर्खर सुरुवात हुँदैछ हाम्रो, आफ्नै निवासमा छौँ होइन। ए यो बारगरको निवास के गर्ने गाह्रो छ। ल अहिले एकैछिनपछि भेटौँला है। पुरा सेतै बनायो यसको, यसलाई पुरै के भन्छ नाङ्गै बनाइसक्यो। यस्तो जाडोमा पनि नाङ्गै बनाइदिने फेरि यार, कस्तो पापीहरू त यार होइन त। ल हामी सबजना यता छौँ आज है। आज त मजा आउँछ यार। साथीहरू आमा यो वाला छ यहाँ चाहिँ, यो वाला एकदम तयारीमा एकदम रेडीमा चट्ट लाएर म चाहिँ पराल बोकेर आएको छु। यो पराल चाहिँ चट्ट लाएर यसको चाहिँ होइन कलर बनाउनु पर्ने हुन्छ क्या, सेतो बाख्रालाई गोल्डन कलरको बनाउनु पर्ने हुन्छ।
यस्तो खाले केटी छोरा त ल्याउँदैन
यसलाई जलाएर लाउनु पराल।
त्यति गर्दा नि भएन।
ओए
प्या गरेको पर्दैन कलर सलर
कलर
कलर लाउने के ल्याइसक्यो, हाल्ने मिठो बनाउने यसलाई।
खाएपछि त
कसलाई देखाउने हो र?
ए यहाँ सबैले हेरिराख्नु भयो, यहाँ हेर्नु न, कतिजनाले हेर्नुभयो यहाँ।
लाइभ हो।
ए भोलि तास नखेल्ने दिनभरि सुत्ने हो कि, पैसा पनि बचत।
ओ यो हो कि होइन, लाइन त यो हो कि। आमा के हो यो त पाल्पाको छिप्पेको काँक्रा जस्तो छ त होइन। ओए मा कसम के हो, पाल्पाको छिप्पिएको काँक्रा जस्तो है।
ल दाइ पानी हाल्नु,
ल यता कमल दाइले चाहिँ यो टाउकोलाई झ्याप्प हान्दै हुनुहुन्छ है।
यहाँ पानी हाल्नुपर्छ कि
एकदम पोजिसनमा छौँ हामी अब। यसलाई काटकुट पारेर पिस पिस पारेर यसको टुक्रा टुक्रा पारेर होइन चट्ट भुट्नुपर्छ यसलाई।
यहाँ पानी छिराउनु भनेको
अब आयो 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 खसी आयो।
एकछिन राख न।
गरौँ भएन क्या।
ओए गरौँ भएन र दाइ। ओए ओए हेर्नु है, फुस्केला है फुस्केला। ल कसरी, ल यो साइडमा यस्तो, यो साइडमा यस्तो है। तल्लो साइडमा देखिसक्नु भयो है। लाइट चाहिँ अलिक नर्मल रहेछ यो यहाँ। चक्कु चाहिन्छ दाइ, चक्कु चाहिन्छ? ल म लिएर आउँछु है। हाम्रो दाजीहरूले चाहिँ यहाँ काटमार हान्दैछ है, काटमार। अनि यता यही ओ यो हो के लेग पिस होइन, खसीको लेग पिस। हाम्रो दाजी चाहिँ यता यी टक्क चस्मा लगाएर, आमा के हो यार होइन,
म चाहिँ खुट्टामा कुराको के को यो?
खसी त ठुलै भन्थे केटाहरूले, फेरि के हो र यो? पेट। ल
यसलाई पनि
ए
मलाई त त्यही नै भन्छ त, दुश्मनै हो कि तर तिमी त यार भन्छ।
बवाल सेकुवा बन्दैछ यहाँ, बवाल सेकुवा अझै थप्दै हुनुहुन्छ यहाँ, थपेको थपै हो क्या
मलाई त दुश्मनै हो भन्ने।
ल है।
यो होइन। यता काटमार गरेर सकिन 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 ला, अब थोरै मात्रै बाँकी छ।
किन यतै
अब मसला पिन्नु पऱ्यो होइन, खर्र पारिदिउँ है।
मसला पिट्न पऱ्यो।
ल रेडी भयो साथीहरू, रेडी भयो। यति मसला भए त पुग्ला नि त, टक्क पोलेको मासुमा चट्ट लाएर मोलेर खान, भुटन बनाएर खान।
के अरे कमल,
पुरा सुन्दै हो।
कमल हो।
के होला अहिले देखिँदैन। ल यो साथीहरू, म चाहिँ यता हरियो खुर्सानी टिप्न आएको छु, यी चट्ट लाएर आफ्नै घरमा फलेको एकदम ताजा खुर्सानी हरियाली हेर्नु त, मस्त फले है, चट्ट लाएर हेर्नु त। शीतले कस्तो चिसो न चिसो भएर बसेछ है, जाडोको मौसम छ नि त, त्यही भएर। अब यो अलिक छिप्पेको छिप्पेको लानुपर्ने हुन्छ। यता यता पाकेको रहेछ एउटा दुइटा। उही खतरा चिसो छ है। यता पनि छ कि खुर्सानी त जति पनि छ हो। यो वाला दामी हुन्छ क्या, यो वाला ठुल्ठुलो, यो वाला चिप्पेको नै छ क्या, चिप्पेको जति सबै बाबाले टिप्नुहुन्छ। ल यति भयो त पुग्ला नि त साथीहरू। उस ओइ सिधै उक्लिने हो यो, झ्याप्प लाएर राखेर। यो फेरि चत्त पोलेको मासु खानुको लागि पिन्नु पर्ने भयो कि यहाँ। यो मोल्नु नि, यो होइन
धेरै होइन, धेरै होइन, धेरै होइन।
होइन होइन ल
होइन चाहिन्छ कि यति त। ल हो यो हो कि लाइन भनेको त अनि म त यो अनि गराउन यो गरिरहेको छु,
ल न त, ल गराम न, के हो र,
यो यस्तो
भिडियो गराम न भिडियो।
म यहाँ गरिरहेको छु। ल यो चाहिँ पकाउनेवालाको, यो चाहिँ
अझ अलिक पुगेन भने थोरै मसला हाल्नु।
अझै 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 थोरै मसला हालौँ क्या, अझै हालिदिउँ के।
पोल्नेवालाको है, मसला फरक फरक छ। अझै हाल्नुपर्छ यहाँ त नुन पनि चाहिँ यहाँ ओए बवाल हुन्छ कि। ल
मसला त पानी हालिदिनु।
कहिले हो भ्याउने पकाएर यहाँ? यो चाहिँ दामी हुन्छ त बरु अब।
पकाउनु
ल ल ल
ओए यो सबै काँचो सक्यो हो। यो हो कि खाने त खासमा मेन त, मेन खाने भनेको यो हो कि यो चिज
पोली भ्याएको छ यो त, यो त खाइदिने होला नि यत्तिकै।
कुन होइन
यो ल यो त ठिक छ त,
अलिक पाकेको छैन कि त्यही भएर।
छैन क्या
ओके छ क्या यो त यार।
यो हो के?
दाइ अनि कस्तो भयो त खोलाको यात्रा?
ए
चिसो चिसो पानी हो आमा।
हाम्रो दाइ चाहिँ पुरा आन्द्रा काट्न जानुभयो कि खोलामा है, चट्ट लाएर खसीको आन्द्रा है।
वालछ्याल है, वालछ्याल आज।
सात पत्र थाहा छ कि छैन?
थाहा छ, थाहा छ।
हेरेको हो, पन्छ्याएकै हो।
अनि दुईजना त डरो हल्ला गर्नुभएको थियो त।
10 लाख हो।
धन्न नेट चलेको दाइ अहिले।
अब यसलाई हालिदिउँ। खाइयो है दाइ।
यहाँ खाएर रक्सी हाल्दै खानु है, यो रक्सी हो यो।
खान खान्न दुईजना पुग्नु पऱ्यो।
ल सबैको सल्लाहले है सुरु गरियो। मन खान
उसले त खान्न रहेछ,
ओहो, गिलास त समातेको आयो।
ओ के हो यार,
जम्बु छ त।
यो खानु पर्दा अलि भएन। आन्द्रा कटिङ चाहिँ यो पारामा छ हाम्रो दाजीको। सबै आफ्नो कामतिर बिजी है, कोही फोनमा बिजी, कोही पोल्नेतिर बिजी, कोही काट्नेतिर बिजी, कोही लाइट बाल्नेतिर बिजी।
तल भाँडा मस्काउँदैछन् सबले आफ्नो जिम्मा चाहिँ जे होस् निवाह। अँ बेलाको चिमोजले हो स्याइ हालो, इसिङ हालो, इसी हालो मसलाको जम्मै लामा न प्याजको खुर्सानी होइन, तल बनाउने कि तल ऊ तल
बनाउँला नि त
भाइ बनाउनुहुन्छ भाइ।
उसमा मिठो
पिरो चाहिँ कम हालौँ, अरू जे जे हाले पनि भयो।
भएको मसला सबै हाल्दै हुन्छ कि,
बाबा त्यही मसला सबै हाल्ने के, पिरो सिरो होइन।
अहिले नै बनाइदिइहाल्ने।
पिरो छैन।
बनाउँदैछ के। खोइ अचार ल्याउनु न, अचार खोइ ल्याउनु दिएँ त,
उयो
बस न सन्दीप, यहाँ हो।
अचार अचार
खोइ यता ल्याउनु त, चप्प दोबेर खाऊँ यसलाई।
अचार चाहिँ दामी बनाएर रहेछ यार।
त्यो यत्रो ठोड भएको त्यो हाल है
के अरे?
गर्नेवाला के
त्यो हप्सी कालो भनेको काले भनेको।
ए I love you हा हा गर्नेवाला
अँ बब्बल गरेर हाँस्छ है, बबालै हो त्यो चाहिँ।
खुब मिठोवाला छ है त्यो ओठ पनि।
अघि एउटा गुन्द्री
लास्टै लामो हो कि त्यसको होइन ओठै
छैन
आमाम
छ छ। आइज
एकैछिन आउन चलाएर यसो अब चाहिँ चलाउनु जानुपर्छ होला है भनेर
त्यो पाक छ।
आइज यहाँ खान, निकाल्दै खाने।
के।
यो पाकेको होइन त है,
हो भाइ हो।
पाकेको भए हान्नु कि नै भने।
खाम खाम खाम।
आइज भट्टी चाहिँ
अब यही जाडोमा अन्त एक दिन यसो मिलाएर दिउँसोमा आउनुपर्छ।
लोकल भाले।
दिउँसोमा त्यही ठुलो हाल्ने।
लोकेन भाइ
त्यो ठुलोलाई चाहिँ अलिकति 2 घन्टा अगाडि आउनुपर्छ।
हजुर
यसमा दाइ
अलिकति हामी चाहिँ लगभग 2-3 बजीतिर आउँछौँ।
ए झऱ्यो यार। अँ ओके
त्यो ठुलो हान्ने यसरी नै ल्याम्म बसेर।
भन्नु दाइ,
बाबा
हेर्नु दाइ, त्यसमा कागती चल्दैन बवाल हुन्छ के अरे।
छ त के के तर ल है यो छ यार, यो त्यहाँ ल भट्टिस हाने किन लजाएको र?
र पाक्यो पाक्यो। ल है गाइस, पुरा पिस पिस है, पिस पिस।
एकदम चोक्टा चोक्टा हो।
ल यी
कतिजनाले पुरै र्याल चुहाइसक्यो यार होइन, हामीले खाएको देखेर। पिस पिस होइन कि यो त चोक्टा हुन्छ, यसलाई त चोक्टा। ऊ त्यहाँ नुन छ, ऊ दोबेर खा।
अरू यस्तो टेस्ट त अझै त्यो पुले दुइटा तिनीहरूलाई गराउँछ कि लसुन त्यो मात्रै अत्ताको मात्रै रोटेसन गराउँछ।
यसलाई चाहिँ दह्रो लुच्नुपर्छ। अब मेरो टार्गेट चाहिँ यसको माथि परेछ अहिले।
सर्दीको दुईजना बाउलाई आएको यार, एमाले भन्नु यार।
यार के भएको बुटे अचम्म भयो
के भएको थियो तिम्रो बुटेको सन्दीप बुटे के भएको?
जयन्ती भने आज टोक्या छ अझै।
कौनो सन्दीप हो र फेरि?
आचार्य क्या सन्दीप एउटा पिस हाल त सानो ट्याक्सीको
ए
पाक्यो त्यो साइडको डढेको त बढी भयो।
काँचै खा
कहिले फक एमाले भनेको भनाइन्छ
यो पनि पाक्न लाख, यो त पहिल्यै पकाएको कि एकचोटि।
त्यही भएर त मैले मासु दिइराखेँ अनि बाहिर बाहिरको डढेको डढेको भित्र मासु मासु दामी हुन्छ के अरे टुक्रा गराउनु
के के भयो?
डल्ला।
ललिपप
त्यो भने है अब
ठिकै छ त्यो।
म त केही हुन्न, ठ्याक्क रोक्दा गएर भाग्यो।
तर
के हो यहीँ राखेको हुन्छ माथि?
भतिज भतिज
ओए एकदम लोकल पारामा कि यो फेरि।
भतिज चाहिँ कडा हो है।
खोइ भट्टी हेरौँ त, खोलौँ न, बास्ना सुँघौँ यसको,
ल ल बाँच्न बाँच्न।
वाउ वाला हो क्या।
बास्ना सुँघौँ त ल। मुवाङ बसा कि।
हो एकदम है।
ओए के हो बाफले केही देखाएन त बास्ना त यार।
ओहो
न त्यो कलाको लागि
भात त खानुपर्छ।
कान्छ अहिले यहाँबाट गएर कहाँ जाने प्लान छ, त्यही भएर कम खाएको।
ए त्यही भएर 3 दिन हराउने भनेर बाहना गरेको, 3 दिन हरायो क्या भन्ने गराउने के।
बुझ्नु छैन यार,
अब हामी फर्स्ट टाइम परियो नि त, तपाईँहरूलाई त आनी बानी थाहा भएको।
सधैँ यस्तै हो जहाँ बसे पनि।
अस्ति त भाइहरू पुलमा जाम भनेको तिमीलाई चाहिँ हुन्न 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 भनेको भनेको पछि बल्ल याद आएको मलाई, किन हुन्न भनेको
त्यो पनि हो, त्यो छोडिदियो कि त्यसलाई। पुग्यो भने यही खाने, पुगेन भने बल्ल खाने कि त्यो अघि बनाएको हो क्या।
ए त्यही है आउँदाखेरि ए पुलमा त जानै हुन्न टेक्ने हुन्न।
कतिजनाले खाने? धेरै नान्नु है।
भयो
हामी दुईजना, चारजना, तपाईँ पाँचजना, चारजनाले, पाँचजनाले
पाँचजना, पाँचजना।
हामीलाई मजा
भाइले खानु यो
खान्न
नखाने रहेछ कि।
बियर त खान्छन् कि बियर खान्छौ?
कि म खान्न कि खानु।
नै
मगाले
केही पनि होइन।
कहिले पनि
ल हाम्रो दाइ चाहिँ आज मेरो घरको कुकमिया नै एकदम भान्से।
के तिमी फेरि धुलो हुन्छ के पुठोमा थालको के।
अनि दाइ के छ त अनि भाइको घर आएर अनि यसो
किरिकिरी
एकदम खुसी भाइ, एकदम खुसी
भान्से भन्दाखेरि कस्तो महसुस भइरह त अनि?
हामी एकदम खुसी भाइ।
हो ल ठिक छ है।
त्यो ढाक्नु
विश्वासले गर्दाखेरि सब्सक्राइब बेसी।
यहाँ छ पोलेको जति चाहिँ सबै सकियो, अब मात्र बाँकी पकाएको छ।
भात त टन्नै टन्नै।
उता पनि डलर छाप्ने यता।
ल यहाँ मासु हाल्नु ल।
त्यो थालमा यहाँ हामीलाई शीतल
के हो यहाँ भनेको के मैले झ्याम्मै हालिदिउँ न।
भयो धेरै नहाल्नु एकचोटि भयो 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 अलिक सेलाउँछ क्या, तातो तातो खाने हो क्या।
सेलाउँछ, हो सेलाउँछ सेलाउँछ।
ल ल
थोरै थोरै सेलाउँछ।
मलाई थोरै हाल है, थोरै हाल है मलाई।
कस्तो छ भाइको पकाइ, भटिसको पकाइ ओके छ?
मलाई पनि थोरै हाल है, विश्वास म पनि धेरै खान सक्दिनँ, मेरो त रहर मात्रै हो यार।
खानु ल हो,
यत्रो यत्रो दिएको यार।
खानु न।
भात पनि तातो पनि तातो रहेछ यार।
भात त अघि भर्खर।
हालेर खामै मासु हालेर खाम बक्स सिस्टममा।
तिमीले खाऊ यो, यत्रो धेरै मैले यत्रो धेरै खान्न क्या, मैले त मासु
होइन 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 होइन, खानु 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 न, हे तेरिका। ला आफ्नो भएको त खानु पऱ्यो नि, यो खान्छु मैले।
यिनले खान सक्दैन कि मासु?
ल है त
यो मासु यत्रो
भयो क्या भयो,
यिनले खान सक्दैन के?
खानै सक्दिनँ क्या मासु।
साटो साटो यिनले खान
होइन म
यो सेम हो क्या।
साटो साटो
होइन यो हालम बरु भात थापा त,
ओ बटी चाहिँ खानु तिमीले।
मासु थाहा बरु
मासु थापा त मैले सक्दिनँ साँच्ची यार,
अँ ऊ यहाँ हाल्नु,
सदीपले खान्न के?
फाल्न मात्रै हो क्या।
यिनको मासु खुवाइ मलाई थाहा छ।
ऊ त्यहाँ हालिदिनु त
थापा त यार
साकुटोले
एकदम A1। ऊ त्यहाँ बस्न
त्यस भयो अलिक थोरै थोरै हाल्नु न।
अबको लटमा
खाने हो कि भात त। ओए अबको लोडमा चाहिँ ठुलो हान्नुपर्छ है खसी झ्याप्प लाएर
पार हामी आउँदैछौँ है भन्नुपर्ने भयो।
होइन। ल है सबैको सल्लाहले सुरु गरिहालौँ होइन, च्याप्प लाएर है त्यहाँ।
ल ल ल सुरु गरौँ भाइ। ओहो
सुदीप पनि 17 गते जाने हो नि त।
मेरो भरे छैन कि त, म 18-20 गते यो महिना बस्न सक्छु।
ठ्याक त्यतिखेर 21 गते
त्यत्तिकै त्यत्तिकै कमेन्ट हान्छ नि त।
यति धेरै बोलेर के के हाल्छ के। अनि त्यस पछाडि म त चुप लाएर बसेको, अनि त्यहाँ बोल्नु भएन।
ओ दाइ, ओ त दाइ, त्यत्रो त खाना के मैले त।
दाइ खाऊ।
ए
भिडियो बनाएको उहाँ परेर हेरिदिरहेँ के बाल्यो परेर हेरेँ के
यसले 2
मैले
यति झोक्यो भएको यति दिएको त हो नि, यहाँ त कहाँ 3000।
बजेपछि पनि खाना भात तरकारी दियो भने खान्छ। कति मात्रै नखाएको यसले।
एक दुईचोटि पिसाब हान्ने हो भने त खाइन्छ।
यसले खान्छ के?
अहिले त्यहाँ उहाँ जङ्गलमा गएर भात ल्याऊ नभन्नु, भोक लाग्यो अहिले टपरीमा हालेर गइदियो।
ल साथीहरू हामी त अझै खाँदैछौँ है, खाँदैछौँ, अझै खाँदैछौँ, सकिएन खाएर यार।
यसले खान्छ के साँच्चै।
पुगेन भने नत्र भोलि बिहान आएर दिनुलाई।
टाइम पनि अब 12 बज्न लागिसक्यो अब।
घर पुगेर भए पनि दिनै पर्छ के भात त, बितो भन्ने हो के भात
दिनै भात त
ल है अझै खाना खाँदै हुनुहुन्छ है दाजीहरू चाहिँ।
अगाएको छैनन् है।
कहाँ अगाउने हो बल्ल त टाइम कति भएर खै
चाहियो चाहियो के।
कस्तो मासु
11:30 भयो होला।
यो सायद 3 पोहोर भएको छ है।
समाएको के खाने हो र?
3 पोहोर।
खान खोजेकोलाई नखाने गराउनु भयो।
बल्ल तल्ल 3 पोहोर भयो है। कस्तो मिठो भएको।
ला है खुर्सानी, ला खुर्सानी खाना
खुर्सानी होइन, नुन के नुन
यही छ नुन साइडमा।
यहाँ छ अचार आउँदै।
यो हो के हान्ने त।
मासु खानु न, मासु छ कि मासु कसले खाने यो मासु यार?
मासु त इनफ भयो क्या।
ओ अहिले त झन् दामी भएर बस्छ क्या।
अझै अझै अर्को चाहियो गरे कसले गर्यो
ठुलो खसी सानो भयो रे, ठुलो चाहियो रे अझै।
मैले त हो नि
अझै 3 जना थपेर लिएर आउनुपर्छ त्यसलाई खानु त।
काट्दा त यत्रो चाहिँ देखिएको
भाइ के अरे उसलाई अघिको उसलाई बोलाउन।
भुँडी झिक्दा त के ख्रेङ्ग थियो यार।
बिहान गए पनि त्यही गाली हो, अहिले गए पनि त्यही गाली हो।
त्यही गाली हो अब त, बिहानै गयो भने एउटै गाली हो, अहिले गयो भने एउटै गाली। अब त जतिखेर
एकैचोटि खाने हो र?
गाली चाहिँ गाली नै हो।
अहिले रातिमा अलिक नमजा हुन्छ कि
हँ?
हँ?
अझ एकछिन बसिदिउँ क्या हो।
कमल, रातिमा अलिक नमजा हुन्छ कि, अलिक गाउँ थर्किन्छ कि यो सुनसान।
सुने झैँ गर्ने हो, झ्यालतिर बसेर चुरोट खाएर खनास्ने हो उपाय चाहिँ।
साथीहरू सकिएन है, भात पनि सकिएन, मासु पनि सकिएन। हेर्नु त आमा 2 केजी त मासु नै छ, यता हड्डी नै हड्डी छ, खाँदै हुनुहुन्छ अझै। अब चाहिँ यसलाई ठेगान लाउनु पर्ने हुन्छ है।
हो यही मन पर्दैन कि उठेपछि मजाले उठ्ने
भात भयो त है, मको भात।
म त भाबी अझै च्याट्टा गरेँ।
ए ओइ यसले खान्छ क्या भात? यसलाई चाहिँ त्यही भित्रतिर राखौँ है। चिसो त बवाल भयो कि, चिसो लास्टै जाडो भयो। 12 बज्न लागिसक्यो। ओ दाइ खुट्टा, यो खुट्टा बिर्सेला है, खुट्टा खुट्टा त्यहाँ प्लास्टिकमा राखिदिएको छु।
एकदम उमा विश्वास गर्ने मान्छे हो क्या भूत प्रेतमा।
मासु लिएर हिँड्दैनन् क्या रातिमा।
ए यो काँचो जस्तो लानु है नतार्छ
जाडो त यति जाड्दैन। यसमा चाहिँ नुन र बेसार हाल्ने रे दाइले त्यही भन्नुभयो। राति हिँड्दा चाहिँ मासु लिएर हिँड्नुहुन्न रे, डराउनु दिन्छ रे, भुटोहरूले छोप्छ रे होइन। त्यही भएर चाहिँ बेसार र नुन हाल्ने रे यहाँ।
एक झ्याप्रो च्याप्प पिसायो कि
त्यहाँ रोएको सुन्ने हो भने त्यहाँबाट फर्क्यौँ ल, त्यहाँ रोएन भने अझै अगाडि जाऊँ ल, अनि त्यहाँ रोयो भने त्यहीँबाट फर्क्यौँ ल, नरोए पुलसम्म पुग्दिउँला कि।
रोकै सुन्ने भए हामी बडाघर चोकमा बस्छौँ, तपाईँ एक्लै गएर त्यो पानी भवन छ नि, हो त्यहीँ मात्रै पुगेर आउनुहोस्।
एक्लै त हुन्न, एक्लै त हुन्न, एक्लै त हुन्न।
कौन भवन?
त्यो बाबानी भवन छ नि,
धेरैजना जाँदा नरुन पनि सक्छ क्या, एकजना मात्रै गयो भने बल्ल रुन्छ।
स्योर हो दाइ?
एकदम
100मा 100 हो बाबाको त्यो भवन छ नि,
कहाँनिर रे?
त्यहाँ गएर 12 बजी
त्यो गिराउनु तल्लोपट्टि भवन, त्यहाँ त बढाल्नै पर्दैन कि त्यो एरिया।
ल यो यही भ्लगबाट सबैलाई सूचना जस्तै भयोस् है त्यो।
सूचना होइन, सूचना हो।
ठ्याक्क त्यो पानीको घुम्तीमा चाहिँ रातिमा नहिँड्नु होला, एक्लै एक्लै दुक्लै।
जाले भन्थ्यो अगाडि बसेको
हामीहरू सधैँ हिँड्ने मान्छे हो। एकचोटि पो झिमेको हुन्छ नि, उहाँ घर पुग्दासम्म हुन्छ नि झिमेको नि।
म त तिनवटा चुलाको टिका लाउन जान्छु।
ल एकदम रमाइलो गर्नुभयो दाइहरूले। चुलाको टिका लगाउनु जानुभएको रे दाइहरू चाहिँ सबजना डराउनु भएको छ क्या।
उता दुईटा एक घन्टा औला लिएर आउँछ
एक एक मुठी बेसार पनि लिएर हिँड्नु तिमीहरूले त
लिएर आएको।
ल तिनवटा चुलाको टिका। ए भगवान।
यता।
बेसार बेसार
ल ल ल भयो छोए त भयो नि,
टिका लाउनु, टिका लाउनु।
घर जाँदा चिन्दैन म यार माछाले।
फुल छ ओए।
बेसार पनि अझै।
मुठी मुठी दिँदा
होइन, बाइकमा पनि लड लगाइदिनु।
भाइ त्यो गिलास
कस्तो इन्जिनमा कहिले छुन आउँछ र कुरा गरेको र इन्जिन गराउने ठाउँमा हो साँच्चै हो।
आउन्न फलामको ठाउँमा।
इन्जिन गराएको ठाउँमा कहिले पनि भूत प्रेत आउँदैन।
फलामहरू भएको फलाम लिएर हिँडेको ठाउँमा आउन्न रे खासै।
फलामहरू अनि त्यसपछि उमा के अन्नहरू
तिमीहरूले अनि तिनवटा चुलाको अनि त्यो उ गरिसक्यो अनि
ढुक्क खाऊँ क्या अब त हामी।
कालै लागेको रहेछ कि यसले त पुरै
मलाई पनि लगाइदियो क्या।
कालै लागेछ निधारमा।
ट्याक्क देखिएछ क्या टिका यार।
यहाँ दुईटा चुला देखेर उता खोज्छ क्या।
यसो दुईटा छ है फेरि।
त्यही भएर उता रन्केर गएको दुईजना भएर।
सही रमाइलो भयो।
ट्याप्प लाएर आएको
खोइ त हेर्नु त पुरै तिहारमा जस्तै है भाइ, टिकामा जस्तै अहिले त।
यो जाने बेलामा लगाउने होला कि दाइ दुइटा फेरि। हामीले यो दुईटाले पुग्छ है हामीलाई त।
हजुर होइन, भूत खेल्ने टाइम भनेको ट्याक्क 12 मध्यान्तरमा अनि बिहान पाखा हो क्या। भूत खेल्ने समय भनेको त्यो हो।
यस्तो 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 मैले पनि सुनेको दाइ हो नि त।
यिनीहरूलाई पनि थाहा रहेछ के यो पनि पुलिस हो नि त, इन्क्वायरी गरे राम्रैसँग।
3-4 बजेतिर भनेको यिनीहरू बिहान ट्याक्क घर जानलाई दौडिन्छ अरे। हो त्यो हुन्छ अरे, साँच्चै हो, साँच्चै हो, रियल कुरा हो कि
मर्निङ वाक इभिनिङ वाक भन्नु।
साँच्चै रियल कुरा हो।
यो मिड नाइटमा के हो त फेरि? मिडमा यो 12 बजे 12 बजे उठ्ने हो।
त्यति बेला निस्किने हो, उठ्ने हो। 12:30 बजीतिर निस्किने हो।
तिनीहरू निक्लिएर अन्त 3-4 बजीतिर जान्छ।
4 बजीतिर चाहिँ सुत्न जाने हो क्या। त्यो चाहिँ म सुनेको
रात तारकाकै हो नि जसले जे भन्यो भने।
यसो गरौँ, 50 भयो होइन, अब 10 मिनट के गर्ने हो र?
मात्रै हो क्या हाम्रो त।
बरु खाम रमाइलो गरौँ, 12:30 बजीतिर हिँडौँ न त अनि।
10 1मा 12 1मा जाउँला कि 12 1मा हिँडौँला नि त।
यो खाऊँ त अनि ठाडो
तर खास यो कुरा चाहिँ कहाँबाट
त्यो ननिकाल्नु पर्ने के रे अनि? यो दुइटालाई
एकदम यिनको अनुहार देखाएर एकदमै
यो दुइटालाई सम्झेर
होइन,
कि त सुरुमै निकाल्यो भए भ्याइन्थ्यो, थाहा हुन्थेन होइन।
यो डर झल्क्यो यिनको अनुहारमा, विश्वासको एकदम
अगाडि राखेको
हुँदै हुन्न। सुदीप साथीसँग म बस्छु, मलाई थाहा
मसँग बस्ने ढुक्क।
सल्लाह गरौँ, अहिले पछाडि राख्ने अगाडि राख्ने, अहिले यही फिक्स गरेर जाऊँ के।
म त एउटा औठो लिएर जान्छु। हो, म त बाइकमै लिएर जान्छु, के भयो त नि?
यत्तिको हल्लाउँदै जाने।
त्यतिकै लिएर जान्छु।
औलो लिएर जानु बोलेको।
नाटक नगर माछाले अहिले त्यहाँ पराल छ होला, बाटो बाटो चलाउँछ तिमीहरूले यार।
पराल पनि बालम हो।
चप्पल के राखो के राखो
एउटा उल्टो लिएर
त्यो उसको के चुरोट खाएर नरुवा ठुलो घर अगाडि रिबनेको बुहारी झुल्ले थियो नि अस्ति न।
प्याट उता नै पर निस्किन्छ हौ मान्छे। कसम के टाउकोले टेकेर हिँड्छ के बर्गर घरदेखि मुनि माथि कसम अस्ति
कहाँ
त्यसै हो क्या।
मान्छे हाने होइन त्यहाँ तिमीले बुझ्दैन त्यो।
कपिलले मान्छे हानेको
म त त्यहाँ 9-10 वर्ष त म एक्लै बस्छु त।
भूषाल कपिल
भुसालले मुनि मान्छे हान्नु मारे हेर्नु साइकल त्यहाँ मुजी मान्छे उल्टो हुन्छ।
भूषाल कपिलले नि
मुजी बर्गर चोकको ठ्याक्क चोक छ नि त्यहाँ मुजी मान्छे अनि त्यहाँ मान्छे
ए उल्टी हिँडिदिने, उल्टी हिँड्न त केही पनि भएन कि
हामीलाई के गर्नु भएन कि
अगाडि भेट्यो भने यसो यसो गऱ्यो भने देखिन्न नि त, यसो आँखा यसो यसो गरेपछि त्यो हुन्छ कि त्यही भएर।
यस्तो हल्लाइदिने मात्रै।
त्यस्तो गर्नुपर्छ भन्न।
ठ्याक्कै त्यो माइला काकाको कहानी जस्तो भयो कि त्यो घोतमा गएको कहानी छ नि, एउटाले भन्छ नि खाइयो खाइयो त्यहाँबाट माइला काका
कालाहरू मरेको भने
आज जे जे भयो नि यति चाहिँ देखिनै पर्छ क्या बाटोमा यिनीहरूलाई, एउटा हुनै पर्छ कि होइन, डराउनु दिनै पर्छ क्या आज।
नेट हानिदेऊ है।
मुर्कट्टा हिँड्नुहोस् कि त्यो
यिनले थाहा पाएन यिनले हो नि त, यिनलाई थाहा छैन कि
कस्तो थाहा छैन?
कान्छाले थाहा पाएन।
म त सुत्दिन्छु र आउन 5 भाइलाई लिएर जान्छु भोलि 6 बजे देउरालीसम्म। हो कि?
होइन, यो चाहिँ यथार्थै हो कि
मैले पनि देख्नु चाहिँ देखेको छु, मैले किचकिने हिँडेको चाहिँ देखेको छु कि, अलि सानो भन्नाले भर्खर पढ्ने उमेरमा कि 11-12 पढ्ने।
के देखेको? डराएको?
खालि पाखा पानीमा त रोछ गरेर के भनिदिन्छ सातो जान्न अनि मैले काट्ने हो फोन।
त्यही भौसाल सरोजको घर माथि माथि हिँडेको देखेको छौँ हामीले त्यो घर नहुँदाखेरि नबन्दाखेरि।
भोलि बलेलाई ए बल्दै आधी त फुट्यो भनेर बल्छ यहाँ साँच्चै हो कि कसम यार। सातो त मेरो अलिअलि
डर झल्केको विश्वासको फेसमा छ यार।
बलदाइको विश्वास त लाग्नु छोड्यो।
लाग्न छोड्यो तै पनि आधा
लास्टै डर।
म त राति 2 बजे आउनुपर्छ त ड्युटी, पाखा पानी दिन्छ भनेर सातो जान्न। अब त कम्पनी चाहिँ सुत्छु म, आउँछु कम्पनी सुतेर भोलि बिहान आउँछु घर। अब
त्यहाँ चाहिँ हो, साँच्चै हो, त्यहाँ चाहिँ 100% हो है।
त्यो तिम्रो बाइजना त्यो टर्निङमा नि घुम्यो भने घुम्यो, घुमेन भने सिधै तल हो के, घुम्यो घर आइयो।
डराएको हेर्ने डराएको। ओइ फेस हेर्नु न यता, फेस के
सिधै तुलसेनतिर जान्छौ कि तिमी? तुलसेनतिर लान्छौ तिमीलाई
घुम्यो भने घर आइयो, घुमेर पनि कहाँ पुग्यो थाहा छैन।
त्यो तुलसेनतिर हो डाइरेक्ट।
खोल्सामा हो
तर त्यस्तो कि दाइ हो नि त, यो कुरो गर्दाखेरि कुकुरले भुक्दा पनि आशा कि
झिसिङ्गे झिसिङ्गे कुकुर भुक्दा पनि होइन।
त्यो
धेरै
म यति सुत्छु आज जानु 6 बजे है भोलि।
यसो गर आज धेरै हाँस्य छ होइन, जान पनि बिल्कुल राम्रो छैन।
बिस्तारै
परालमा सुतम।
सुत्ने बिस्तारै जाने हो, आनन्द जाने हो।
तर कसैले कसैले छोड्नु अघि जस्तो छोड्नु पाइन्न नि, अघि त छोडेको हामीलाई, हामी लास्टमा हो, सबभन्दा लास्टमा हो।
ओ दाइ कता हो र?
तर बाटो फेरि लङ छ कि होइन?
छैन।
यस्तो छ कि माथि बाटो पनि यस्तो छ कि
यहाँबाट त्यो फर्स्ट घरमा निक्लिने गाह्रो छ कि यार, त्यहाँबाट उता त सर्टकट छ बाटो।
यस्तो छ कि यस्तो छ कि
यस्तो बेलामा त खोलामा पनि माछै माछा भेटिन्छ अहिले।
डराएर
सरोज घर तल डराउनु दिने बेलामा त्यो दिन त्यो उता बादलबाट आउने त्यो खोलाबाट के त्यो अनि त्यो दोस्रोबाट आउने दोभान छ नि, तिर हान्दै गएको माथिपट्टि सिमलको बुटा रहेछ ठुटेवाला, घरै पसेर खोचर खोचर खेले खेले गर्छ। अनि मैले त्यसले पनि थाहा पाएर रहेछ, मैले पनि थाहा पाएको छु।
डराउँदै थाहा भयो
दुइटालाई थाहा, त्यसले मलाई नभन्ने, मैले त्यसलाई नसुनाउने फेरि। अनि त्यसपछि
दुईजना मात्रै छुसा दिने।
त्यो मैले भने एकटा जाम भयो उता यता त माछा पाइएन, त्यहाँ पाइएको पाइएछ डर लाग्छ त्यहाँ। त्यसले पनि के भने अँ यार यहाँ त पाइएन, उसले पनि थाहा पाएर मलाई नसुनाएको क्या चाहिँ।
पाएको थाहा छ।
थाहा छ। त्यहाँबाट जाम उता सरोजलाई पनि भनौँ, सरोज घर तल हान्न जाम। त्यहाँ फेरि सरोज घर पहिला पहिला माथि घर हुँदाखेरि खासै सुत्थेन नि त, तिनीहरू बाबाले तल सुत्थ्यो, माछा के अरे चाउचाउ साउचाउ बनाउने खाने गरिन्थ्यो नि त त्यहाँ नयाँ घरमा हुँदा त। त्यहाँबाट जाम भयो भने अनि त्यसपछि दुइटै हिँडेर आइयो। अनि त्यो सरोज घरतिर आइपुग्यो, के अरे सुजन घरतिर आइपुगेपछि त्यहाँ त्यसले थाहा पाइस् गर्छ अझै मलाई, तैँले थाहा पाइस् र ठुलै हिँडेको थियो अन्त। हिँडेको थियो, अब जाम भयो, सरोजको पनि विदेश लाइट छ, जाम सरोज घर तल।
त्यो हाततिर भने त्यहाँ ठुलो ढुङ्गा थियो नि यता, त्यो खोपिल्टोबाट छिर्न पर्ने, त्यहाँनिर त्यो कत्ले त्यो के त्यो उ के खस्रेवाला माछा के त्यो खस्रोवाला हुन्छ नि त्यो ढाड पनि यसो साम्दाखेरि के यत्रो यत्रो के हान्न लाग्यो उता बाँसको बुटो भाँचेको भाँचेको आज हुन्न क्या हो केटा।
छिर्ने के
एकछिन
कहाँ सुतम यार, नजाम यार,
ठाडो परेर लाइट बाल्दा नदेखिने, घोप्टो परेपछि भाँचेको भाँचेको गर्छ अगाडि हुन्न अब भन्थ्यो। सरोजलाई आइज भयो साह्रै भयो भनेको दुइटा विदेश लाइट बाघ भनेर टाप सरोज घर आएर बस्यो नि, त्यहाँ चाउचाउ बनाएर खाइयो नि माछा छोडेर। त्यतिखेर त्यो
तिनीहरूले त्यहाँलाई लगाइदियो यार, मै कपाल कपाल लाग्यो होला
लाएन कपालमा, कपालमा लाएन।
हातभरि हेर्न
उहाँ सटाक सुटुक आएको मान्छे यहाँ आएर पनि डराउनु लास्टमा दुइटाले थाहा पाउनु परेन अनि
ठ्याक्कै 58 भयो यार।
58 भए अझै टाइम बस, अझै टाइम एकछिन त बस्नु हिँड्ने होइन, हिँड्ने पनि होइन कि
12 बजी त हिँड्नुहुन्न कि?
के छ आज? यत्रो 6 जना छौँ त विचार गरौँ न आज के छ र होइन?
कस्तो बिजोर हिँड्नु पर्छ भन्नु, अझ
छजना
विचार गरौँ है।
हामी त जोरमा छौँ कि
बार गरेर भल भाइ, तिमी त्यो चारवटा खुट्टा छ
हजुर त्यो छोड्न हिँड,
एउटै राख अब।
तिनवटा प्लास्टिक
एउटा हिँड हो,
होइन, सबैको बाइक
हुन्न है त्यो, हुन्न हुन्न, त्यो हुन्न।
सबैको बाइक खुट्टा।
गरे नि सबलाई गरोस्।
एउटालाई मात्रै किन तान्ने?
यो आइडिया पनि ठिकै हो, यो आइडिया पनि ठिकै हो।
एकै ठाउँमा जम्मा गरोस्।
होइन यस्तो गरौँ यार, बराबर जाऊँ के।
होइन
बाटो छैन के बराबर जाने खालको।
तर विष्णु भाइ जे जे भने पनि अन्त मेरो कुरा चाहिँ विश्वास गर, तर दाइहरूलाई थाहा भइसकेछ डराउन दिन्छ हामीलाई भन्ने थाहा भइसकेछ, किनभने दाइहरूले चाहिँ मजाक गरिराख न अन्त
म त विष्णु यसो तिनजना यसो सर जाऊँ के, त्यही भएर हामी चिल भएर
होइन यो बाटो
माथिको मान्छेहरूलाई यिनीहरूलाई वास्ता गर्दैन, हामीलाई चाहिँ हेर
मैले जाडो हल्लाउनै
मलाई थाहा भइसक्यो कि दाइहरूलाई थाहा भइसक्यो, हामीलाई चाहिँ अब यति ढुक्कै दिन्छ भन्ने भयो कि
यसो गरौँ न त, यसो गरौँ न त।
यार। हो के यहीँ फालिमला बरु यार।
परालमा क्या टौवा
अँ के नजाम यार दाइ, भोलि जाम यार।
नजाने
के डर हो।
के हुन्न के, केही हुन्न कि त्यस्तो त्यतिकै भनेको दाइहरूले।
एकजना लोट्ला अर्कोले उठाउला अर्कोले लोट्ला,
ती तिनजना बस्यो हुन्छ कि मैले एक सिङ्गल जान्छु अगाडि अगाडि जान्छु कि
होइन
बस्ने त।
डराउनु जति एकै ठाउँ बस्यो क्या चारजना।
आउँदा उताबाट आउनै मन लाग्दैन कि फेरि यार।
ए
यताबाट हो
अँ के
होइन,
सालघारीबाट हो,
सालघारीबाट आउनै मन लाग्दैन कि।
यस्तो गर्नुपर्ने भयो क्या, डराउनु डराउनुलाई एउटा बाइकमा राख्नु पर्यो।
पहिला त्यहाँ कलपट नबन्दै त्यो कोल्टाडी पुल छ नि, त्यहाँ बाँसको बुट्टा थियो, थाहा छ कि छैन?
कोल्टाडी पुल
अँ अहिले पो कलपट त्यो मेन ठुलो
कहाँ सालघारीको?
कोल्टाडीको के
कोल्टाडीको के सानो पुलभन्दा माथिपट्टि ठुलो पुल बन्यो नि, त्यहाँ बाँसको बुट्टा थियो, ख्याल छ कि छैन?
तलपट्टि बाँसघारी के
त्यत्तिकै छ अरे, कसरी छ त्यहाँ?
थियो के
त्यहाँ त झऱ्याम झऱ्याम हुने
झ्याम्म लाग्ने,
मैले त्यहाँ त त्यो दिन चाहिँ त्यही दिन हो है मलाई पनि संजोगले भेट भएको।
झ्याप्प लगाइहाल्ने दाइ,
सट्टै हिँड्ने
त्यो दिन त्यहाँ पनि डराउनु दियो, फर्केर त्यहाँबाट राति 2 बजे राति आउँदाखेरि ठ्याक्कै पाखा पानीमा हो कि मलाई त्यही दिन एकै दिन
झ्याप्प अलि दिएको बेलामा उठिहाल्ने, अनि सुतेर झ्याप्प लाग्यो
तपाईँ हाल्न
के मतलब त्यहाँ डराउनु दिएको थियो मलाई, आज चाहिँ 100% हुन्छ है भन्छ।
हाल्नुपर्छ, हाल्नु न हाल्नु न हाल्नु, झ्याप्प लगाएपछि उठिहाल्ने क्या।
आउँदा पनि आउँदा आउँदै पाखा पानी ठ्याक्क त्यो झेडीको ऊ छ नि उता जौनेबाट आउने त्यो सानो कलपट छ नि, त्यो कलपटबाट
अब चाहिँ बस्ने क्या, अब चाहिँ बस्ने होइन कि, अलिअलि टाउकोमा झनन्न दिएपछि ढुक्क उठ्ने, उठिहाल्ने क्या।
12 बज्नु पऱ्यो, 12 सक्नु पऱ्यो।
कलपट ठ्याक्कै एक बित्ता करस भएको थियो होला कि म
12 सकिनु पऱ्यो
12 बजे हिँड्यो भने केही हुन्न के,
ठ्याक्कै डाँडाबाट झर्छ क्या
होइन,
ढुक्काउन।
के हुन्न के त्यो?
12 पछि रन्किहाल्ने कि।
ठ्याक्कै।
अब त एक भयो, अब
अब त 12 एक भइसक्यो
होइन, जो जो डराउनु दिने त्यो एउटा एउटा बाइकमा लाने हो कि यिनीहरूलाई, यो दुइटा एकै ठाउँ बस्छ।
ठ्याक्क हेर्नु।
ठ्याक्क बाइक ठ्याक्क सिधा हेर्ने हो, दायाँ बायाँ हेर्ने होइन। 60 आउने हो, हो के
धुन पनि
कसरी रे कसरी कसरी
60को स्पिडमा आउने हो, पाखा यसो हेर्ने हो, त्यसपछि पटार्ने हो।
पट्ट घुमाउने हो।
नरबहादुर ठुलो घर कटेपछि बल्ल यस्तो कष्ट छ नि मलाई यार नाइट ड्युटीमा यार, कम तनाव छ नाइट
अनि फेरि त्यहाँ ढुङ्गे डराउनु हौ, ढुङ्गे टाढी
त्यो घुम्टीमा
ड्युटीमा।
ढुङ्गे टाढी त के डर हो र,
म खसेछु नि, थाहा थियो मलाई।
होइन, अनि जो
ढुङ्गाडाँडीमा मलाई डर लाग्दैन, मलाई पाखापानीमै डर लाग्ने त्यो एकान्तमा।
एक सेकेन्डमा कटिन्छ के पाखा पानीको बाटो भयो क्या अहिले।
त्यो त
मलाई पनि त्यही हो
त्यही हो,
त्यो घुम्टीमा म खसेछु नि।
कति बजे ड्युटी छुट्टी हुने?
एक दिन,
कहिले 2 बजी हुन्छ, कहिले 11 बजी हुन्छ यार।
तर म चाहिँ एक दिन 2 बजे आउँदा पनि तर म बुढी बिरामी भएर राति 2 बजे आएको थिएँ म
हौसीभित्र नि डराउनु दिन्छ नि
दिन्छ अरे
दिन्छ जति पनि
होइन,
उता त्यो कोइला साइड
कोइला यारतिर दिन्छ अरे,
कोही ल्याएर गरे
लाइभ हामीले देखेछौँ यार।
यो सबै क्लियर हो।
दिउँसोमा पनि दिन्छ।
म त्यहीँ एक्लै बस्ने हो।
कहाँनिर डराउनु दिन्छ भन्दा पाखा पानीमा त भनेर तपाईँ रातिमा
कुसुम
त्यही भाइ म त अब आउँदिनँ कि, सुत्छु कम्पनीमै फिक्स हो।
उताको बाटो आउँछ यो मान्छे, अब सालघारीको बाटो आउँछ।
बिहान आउँछु, अब त आउँदिनँ म, सुत्छु उहीँ, यत्रो रुम छ त कम्पनीको, आउँदिनँ कि मरै आउँदिनँ साँच्ची। अब बुढीलाई चाहिँ भन्छु बुढी आउँदिनँ।
दाइ तपाईँ नघटाएको म त कोही छैन यहाँ अहिले त त्यत्रो खाँदा पनि कस्तो गराएको थियो, त्यति खाँदा पनि अब त पिज्जा मैले मात्रै खाएँ होला यार।
सिङला नि
ल निस कम अनि पाउने छोडिदियो पर्दैन।
एक गिलास खाँदाखेरि लाग्ने मान्छे अझसम्म मलाई केही नि बनाएन।
जाम
ट्रेन हो के मास्टर रत्त सुत्ने कि त्यहाँ त।
विष्णु ओए विष्णु, ओए विष्णु, यता आउनु, यता यता
नडराउनु।
ऊ त्यही
म त चल्न त डर लागिसक्यो।
पिसाब नखाएको नै
दुईजना सल्लाह गर्न।
दुइटै उस्तो उस्तो।
उयो आम्मा आगो नै लिएर हिँड्ने हो।
कस्तो जाम जामहरू हिँडिहाल्ने हो।
अँ मलाई त बहुत डर लाग्यो भाइ, आगै लिएर जानु।
नम्बर पनि तिमीले दियो विश्वास नम्बर पनि छोडिदियो भाइलाई।
अब यो फालेर हिँडौँ त त्यसमा।
छुटौँ ल है, ल फेरि पछि पछि भेट्दै गरौँ ल।
भयो के भयो, चुरोट खान चाहिएन। ल भाइ, ल ल
ल दाजु है, ल ओके ल है हाम्रो दाजी ल है, पछि पछि भेट्दै गरौँ ल।
ल।
ल दाईहरू पनि अब जान लाग्नुभयो घरतिर, 12:30 भइसक्यो समय, म पनि सुत्नुपर्ने हुन्छ। हेर्नु त मासु सकेन, यहाँ छ मासु यार। ल है राम्रोसँग जानु है, ल राम्रोसँग जानु, टेन्सन नगर्नु, डराउनु पर्दैन, डराएर हैरान छ फेरि जानलाई। 6 जना छ, 6 जना पनि डराउनु भएको। उही हुन्छ, यो सामान त अब स्याहार्नु पऱ्यो। हेर्नु त मासु सके छैन। ल अहिले खा। ए हेर्नु त बियर पनि सके छैन। यी यो रक्सी होला। ल ल ल ल जानु, राम्रोसँग जानु ल। ओइ ल साथीहरू दाईहरू पनि जानुभयो, म चाहिँ सामान स्याहार्दैछु यहाँ। के हो नि दाईहरूले दह्रो भोटको कुरा गर्नुभयो आज, भोटको कुरा गर्ने अनि डराउने फेरि आफैहरू, त्यस्तो नि छन्। यसलाई स्याहार्नु पऱ्यो यता। लिएर आयो हड्डी भोलि खान्छ। लास्ट चिसो भयो क्या। यहाँ चाहिँ खुट्टा खायो हेर्नु नि, यो खुट्टा यत्रो धेरै मासु तुर्न सकेन। ल साथीहरू अब चाहिँ सुत्नुपर्ने हुन्छ है। खाएर पनि सकियो, दाईहरू पनि जानुभयो भर्खरै होइन। अब चाहिँ हामी के त छुटौँ अनि सुतौँ, त्यही हो, निन्द्रा लागिसक्यो। तपाईँहरू त सुतिसक्नु भयो होला, सुतेर पनि उठिसक्नु भयो होला है। 12:30 1 बज्न लागिसक्यो समय। त्यही हो के त, सबजनालाई गुड नाइट। अनि सुरुवातदेखि अहिलेसम्म भिडियो हेरिदिनु भयो, thank you for watching.